नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नो केबल कार आन्दोलनमा संघीय समाजवादी पार्टीको समर्थन। कार र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। नेपाल विद्युत प्राधिकरणद्वारा सडक बत्ती महसुल बक्यौता तिर्ने लुम्बिनी प्रदेश अन्तर्गतका पालिकालाई सम्मान। प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको राजीनामा माग। क्याथे पेसिफिक एयरलाइन्सले काठमाडौँ हङकङ दैनिक एक उडान भर्ने। समाचार सविस्तार। मुकुमलुङमा केबल कार निर्माण खारेजीका लागि भइरहेको आन्दोलनमा पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीले समर्थन जनाएको छ। काठमाडौँको माइतीघर मण्डलामा मुकुमलुङ जनताको नो केबल कार आन्दोलनलाई समर्थन गर्दै नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष अन्सारीले सम्बोधन गर्नुभएको हो। उहाँले यो आन्दोलन लिम्बूहरूको आन्दोलन मात्रै नभएको भन्दै यो सम्पूर्ण नेपालको उत्पीडित जनता, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, महिला र आर्थिक उत्पीडनमा परेका सम्पूर्ण नेपाली जनताको आन्दोलन रहेको बताउनुभयो। राज्यद्वारा गरिएको दमनको घोर भर्त्सना तथा निन्दा गर्दै उहाँले दमन र उत्पीडन गर्ने यस घटनाका जिम्मेवार दोषीहरूलाई छानबिन गरी तुरन्त कारवाही गर्न र वार्ताको वातावरण निर्माण गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। सरकारले उत्पीडित जनतालाई आफ्नो अधिकार र पहिचान माग्दाखेरि राज्यले दमन गरिरहेको उहाँले बताउनुभयो। राज्यले आफ्नो सीमा नागेर बन्दुकको बलमा शासन गर्न खोज्छ, त्यति बेला नेपालका सबै उत्पीडित जनताले मिलेर प्रतिकार गर्ने सङ्गठित वातावरण नभएको हुनाले राज्य निरङ्कुश हुँदै गएको छ, उहाँले भन्नुभयो। राज्यसँग दमन छ भने, तागत छ भने नेपालको संविधानको विपरीत गएर हिन्दू राष्ट्र माग्ने र राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने प्रतिगामीहरूको विरुद्ध कारवाही गरेर जेलमा हाल्ने हिम्मत देखाओस्। यस्तै गरी उहाँले रिङ्कु सदाका हत्याराहरूलाई कडाभन्दा कडा कारवाही गर्न सरकारले हिम्मत देखाओस् भनेर पनि आवाज उठाउनु भएको छ। राज्यद्वारा गरिएको आतंक र निरङ्कुशता, प्रतिगमन र मुलुकलाई पश्चगमनतर्फ धकेल्ने सबै प्रयासहरूको विरुद्ध नेपालका उत्पीडित जनता एकजुट भई लड्नु बाहेक अर्को कुनै विकल्प नरहेको बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 नयाँ मिल जनसेवा चोकमा कार र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 3 घर भई हाल बुटवल 3 ट्राफिक चोक बस्दै आएका 19 वर्षीय रोशन परियार रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। तिलोत्तमा 5 स्थित शान्ति नमुना मावि कक्षा 12 मा अध्ययनरत परियारको उपचारका क्रममा मृत्यु भएको डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार बुटवलबाट आउँदै गरेको लु 56 प 1961 नम्बरको मोटरसाइकल र मुख्य हाइवे पश्चिम लेनबाट पूर्वतर्फ बाटो काट्दै गरेको बा 20 च 1754 नम्बरको कार नयाँ मिल स्थित जनसेवा क्लब अगाडि आज बिहान एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परी गम्भीर घाइते भएका परियारको उपचारका क्रममा निधन भएको र कार तथा कार चालकलाई नियन्त्रणमा लिएर छानबिन अगाडि बढाएको प्रहरीले जनाएको छ। सडक बत्ती महसुल नियमित लामो समयदेखि बक्यौता तिर्ने प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालय बुटवल मातहत वितरण केन्द्र क्षेत्रभित्रका नगरपालिका र गाउँपालिकालाई सम्मान गरिएको हो। प्राधिकरण तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार बुटवलमा गरिएको कार्यक्रममा सडक बत्ती बक्यौता तिर्न 5 गाउँपालिका र 8 नगरपालिका गरी 13 पालिका प्रमुखलाई सम्मानसहित प्रशंसा पत्र वितरण गर्नुभयो। सडक बत्ती बक्यौता तिर्ने र सडक बत्तीको नियमित महसुल तिरिरहेका ओमसतिया, सियारी, प्रतापपुर, सरावल र सुस्ता गाउँपालिकालाई सम्मान गरिएको छ। त्यस्तै सिद्धार्थनगर, रामग्राम, बर्दघाट, तिलोत्तमा, कपिलवस्तु, सन्धिखर्क, भूमिका स्थान र रेसुङ्गा नगरपालिकालाई सम्मान गरिएको हो। उक्त पालिकाले लामो समयदेखिको सडक बत्ती बक्यौता रकम भुक्तानी गरी नियमित महसुल तिरिरहेका छन्। प्राधिकरणका अनुसार सिद्धार्थनगर नगरपालिकाले 60,63,000, ग्राम नगरपालिकाले 35,17,000, बर्दघाट नगरपालिकाले 1,03,75,000, तिलोत्तमा नगरपालिकाले 47,97,000, कपिलवस्तु नगरपालिकाले 19,85,000, सन्धिखर्क 5,70,000 र भूमिका स्थान नगरपालिकाले बक्यौता चुक्ता गरेका हुन्। त्यस्तै नियमित बिजुली बिल तिरिरहेकामा रेसुङ्गा नगरपालिका, ओम सतिया गाउँपालिका 4 लाख, सियारी गाउँपालिका 4,69,000, प्रतापपुर गाउँपालिका 2,57,000, सरावल गाउँपालिका 1,54,000 र सुस्ता गाउँपालिका 32 लाख रहेका छन्। आफ्नो क्षेत्रमा राखिएका सडक बत्तीको बक्यौता र नियमित महसुल तिरेर 13 पालिकाले उदाहरणीय एवं प्रशंसनीय काम गरेको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले यसबाट अन्य पालिकालाई बक्यौता रकम तिर्न प्रोत्साहन मिलेको बताउनुभयो। कार्यक्रममा पालिका प्रमुखहरूले प्राधिकरण पनि सरकारकै एउटा निकाय भएकाले सडक बत्तीको बक्यौता तिर्नु गरेको थियो। आजको बैठकमा आकस्मिक समयमा बोल्दै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले स्वास्थ्य मन्त्री पौडेलको राजीनामा माग गरेका हुन्। सांसद सिंहले मन्त्रालयको सचिवमा डाक्टर सङ्गीता मिश्रलाई मधेसी भएकै कारण सिनियर भएर पनि बढुवा नगरेको आरोप लगाउँदै मन्त्री पौडेलले राजीनामा माग गरेका हुन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले डाक्टर विकास देवकोटालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको थियो। क्याथे प्यासिफिक एयरलाइन्सले काठमाडौँदेखि हङकङ दैनिक एक उडान भर्ने भएको छ। नेपालमा सन् 2007 को डिसेम्बर 2 देखि ड्रागन एयरलाइन्सले उडान भर्न सुरु गरेपछि पछिल्लो समय भने सोही कम्पनीको क्याथे प्यासिफिक एयरलाइन्सले हप्ताको 5 पटक उडान भर्दै आएको थियो। क्याथे प्यासिफिक एयरलाइन्सकी नेपाल प्रमुख जुनु मलेखुले आगामी मार्च 31 देखि हङकङ र नेपाल बीचको उडानलाई थप गरी दैनिक एक उडान भर्न लागेको जानकारी दिनुभयो। उहाँले नेपाल आउने तथा हङकङ हुँदै अन्य मुलुक जाने यात्रुलाई थप सुविधा प्रदान गर्नका लागि उडान थप गर्न लागेको बताउनुभयो। क्याथे प्यासिफिकले मङ्गलबार राति उत्कृष्ट कार्गो तथा ट्राभल कम्पनीलाई सम्मान गर्न आयोजित कार्यक्रममा मलेखुले कार्गो र ट्राभल कम्पनीको साथ र सहयोगका कारण आफूहरूले थप सेवा विस्तार गर्न सफल भएको बताउनुभयो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।